ए ओके।
बिचरा उसले त्यो लाइभतिर जाँदो रहेछ उसको साथीको लाइभतिर, अनि साथीहरूले हानेको गिफ्ट पनि मलाई हान्छ बिचरा। उसलाई लाइभमा साथीहरूले हानेको गिफ्ट उसलाई आउँदो रहेछ नि, त्यो मलाई हानिदिन्छ।
बिचरा।
मैले ल बिचरा हान्छ हौ, हान्न त कति हान्छ नि। अस्ति नै गेम खेल्ने बेला पनि जितायो। हान्छु भनेको छ।
त्यो एक्सचेन्ज गर्नै आउँदैन यार, सुगर सिकाइदिनु न।
सेलरी आउने बेलामा हान्छु भनेको छ मलाई माछा।
के एक्सचेन्ज गर्न आउँदैन भन्छ?
त्यो के कोइन।
आइडी देऊ न, आइडी विदेशको मान्छे कसैलाई पनि देऊ, उसले एक्सचेन्ज गरिदिन्छ। मलाई देऊ, एक सेकेन्डको काम हो।
हुन्छ। हुन्छ। अनि के उतै सोधु, उतै सोधुला यार मेसेन्जरमा।
भन न भन।
अया सुगर बिसी जाने।
यस्तो रिस उठेछ कि है, एकजनाले म भिसीको लागि, एकजनाले के भिसीको लागि गिफ्ट हान्छु रे होइन, माटो रिस उठेछ त्यो। हान्छु लाइभ खोल कि खोल्ने, मलाई यो ग्रुपमै यहाँ यता लाइभमै हान्नु, म लाइभमै छु भनेको त हुँदैन, उसको कसले थाहा पाउँछ रे के के रे, लाइभ खोल्न लगाएर मलाई पछि हान्दै हानेन, माटो यस्तो रिस उठेछ।
मलाई पनि त्यस्तै भनेको थियो, तर उसले मलाई त एउटा भिसीको लागि 10K हानिदिएको थियो यार।
मलाई त हानेन, त्यही म भिसी गर्ने अब गरेको केटाले नै मेरो साथीले गिफ्ट हान्छ, लाइभ खोल कि खोल्ने, हान्नै आएन भनेको मलाई त यस्तो रिस उठेछ कि। अनि
सिकिदिनुपर्छ नि उति।
अनि मेरो मलाई ठुलोमा राखेको थियो, अनि म ब्याक भएर बोल्यो, बोल्दाखेरि झऱ्यो, नत्र मेरो दुईचोटि सो हुन्थ्यो होला। अनि आर्जोको
फोन काटेपछि त कमसे कम नगर्नु नि हौ, के साह्रो।
लाइभ खोल कि खोल्ने, अनि म त अनि यतै ग्रुपमै हान्नु भनेको मान्दै मानेन।
कोही कोहीले त हान्दो रहन्छ क्या ग्रुपमा।
पुत्तीमा हो र के पुत्तीमा हो र भन्छ? पुत्तीमा हो केटा हो।
कहिले चाहिँ यस्तो ग्रुपमा हान्नै नमान्ने रहेछ भनेको त्यसको बाउलाई।
हान्दैन नि। मलाई पनि त्यो सुगरकै साथी होला सायद, त्यो हो कि होइन खै, एकजना थियो।
नभन के भित्र कुराहरू, उनीहरूलाई अब लाजले होला के कुराले होला, त्यही भएर होला कि।
अँ त्यही भने, अनि हान्न नमानेर मैले लाइभ खोलेर अनि बल्ल हानेको।
ओके, त्यो त राम्रो हो त नि, कुनालाई त्यस्तो हुन्छ कि अप्ठ्यारो पर्छ नि त कुनालाई।
रियल आइडीबाट भएको हुँदो रहेछ, त्यही भएर नमान्ने रहेछ कि कोही कोही चाहिँ।
त्यो पनि हो खै, अरू के के सोध्छ होला कि।
त्यस्तो होइन। अरू केटीहरूलाई फेरि उयो हुन्छ त, बुझ न तिमीहरू आफै यार, तिमीहरूलाई भिसी आयो भइहाल्यो नि जहाँ हाने पनि गिफ्ट।
ए अरू केटीहरू रिसाउँछ भनेर होला सायद।
उसको अरू केटीहरू होला नि त हौ।
सायद।
ए।
बल्ल कुरो बुझेँ मैले।
भन्यो भने ओके भन्नुपर्छ कि, ओके भनेर आफ्नो लाइभ खोल्ने, हाल्न लगाउने, बेसी जाने सक्थ्यो।
बल्ल कुरो बुझेँ मैले।
होला, होला। जस्तै उसँग भिसी गरेको छ भने अनि मलाई लग्यो भने रिसाउँछ भनेर होला सायद।
त्यस्तो त को रिसाउँछ होला र हौ?
Welcome February मुटु, त्यही भएर तिमीहरू
छ नि, मलाई त भिसी गर्ने एउटा साथीले नै भनेको।
उसको इच्छा हो गाइड जोसँग गए पनि जे गरे।
मसँग भिसी गरेको भनेर। म नाम चाहिँ भन्दैन, मसँग भिसी गरेको भनेर रिसाउँको अरे।
किन
त्यस्तो पनि हुँदो रहेछ है केटी। म चाहिँ हुँदैन है छा।
के हौ?
मसँग भिसी गर्ने केटीहरूबाट म पठाइदिन्छु।
अँ भने म पनि केही म पनि
छोडिदियो त्यो कुराहरू। केटा कप्लिङ चाहिँ हान्दै गयौँ ल सबैजनाले। हामी 208 जना छ केटा, कप्लिङ हान्ने टक्क टक्क। आज हाम्रो 5 दामी तरिकाले हुन्छ, लेडी आउँछ होला एकछिनमा है।
आज लेडी खै?
सबैजनाले कप्लिङ हान्दै गरौँ केटा, टक्क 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 केटा, अरू केही पनि पर्दैन, कप्लिङ मात्रै। म जान्छु रे, जाउँ न त नि। कान्छा परदेशी welcome चाहिँ मेरो दोस्त। कप्लिङ ट्यापट्याप चाहिँ हान्दै गरौँ केटा, त्यसपछि हामी पुती हेर्नुपर्छ उतिको। अनि आज आरबी एक्लै छ अरे, आज आरबीको चाहिँ 5 मिनटको सो आमा छोली छोली हेर्नुपर्छ। आज आरबी मजाले छोल ल।
अनि आइडी गइहाल्छ।
बनाउने नि त फेरि अर्को आइडी, के भयो त नि?
फलै पुग्दैन। आज म फलो पुर्याएर अर्को आइडीबाट देखाउँछु ल।
तिमी आइडी खोलेर आऊ त, भर्खरै आइडी खोलेर आऊ त, म आज 5 मिनटको सो हुने बित्तिकै तिम्रो फलो बढाइदिन्छु।
हस्, म खोलेको छु तर फलो पुगेको छैन।
सुगर मोटो म दिन्छु मेरो आइडी।
पर्दैन, उसँग आइडी छ।
आइडी छ मसँग पनि चार पाँचवटा, तर
होइन। होइन, तपाईँले चाहिँ सो उ गर्न चाह्यो भने मेरो पनि फलो बढाइदिनु न तपाईँले। मेरो आइडी दिन्छु, मेरो आइडी खोलेर हेर्नु न।
छ होला कि ठगमुटुसँग आइडी?
होइन, मेरो आइडीमा फलो बढाएर राख्नु न, अनि पछि काम लाग्छ भन्दैछु।
ए, ओके।
सुगर।
हजुर।
आज म घरमा एक्लै छु यार, मलाई भिसी पठाइदिनु न कोही।
म कहाँबाट पठाइदिउँ? कोही छ केटा भिसी जाने? आरबीलाई 3K 4K हान केटा भिसी के अरे। ई सेवा छ कि नै तिम्रो?
छ, यो सेवामै सजिलो लाग्छ मलाई त फेरि।
ई सेवामा 2000 रुपियाँ हाल केटा, जाऊ इन्जोय गर, पुती हेरेर आऊ केटा हो।
डेमो भन्छ यार मस्त धेरैजनाले।
पठाए हेर्नु न, मेरो आइडीहरू पठायो।
ओके।
खोल्छ कि खोल्दैन?
ट्राई गर्छु ल अहिले पछि।
अँ, के अरे उ गर्नु होइन, त्यहाँ फलो नपुगेको चाहिँ फलो बढाएर राख्नु त 5 मिनटको केटीहरूको सो गर्दाखेरि काम लाग्छ क्या।
एकजनाले के सुगर मलाई अस्ति के भने भिसी जान्छु भन्यो। अनि त्यो पैसा हालेको जस्तो स्लिप पठाएर लास्टमा पैसै नआएको क्या।
त्यो के गर्नुपर्छ है, यहाँ पैसा त्यो यत्तिकै बनाउन सकिन्छ नि, पैसा हालेको स्लिप त यत्तिकै बनाउन पाइन्छ नि।
अँ, पछि मलाई पैसा आउँछ, अलिकति टाइम लाग्छ, भिसी गर्दै राख भने, अनि मैले त भिसी गरिदिएको होइन, लास्टमा पैसा नै आएन, अनि मलाई ब्लक गरिदियो त्यो मान्छेले।
भिसी गर्यो तिमीले?
हिजो नै अस्ति।
भिसी गर्यो तिमीले?
बल्ल खायो, त्यस्तै हुन्छ, हेर्नुपर्छ नि त राम्रोसँग।
मैले त भिसी गरेको पहिला, अनि आउन 5-10 मिनट लाग्छ, भिसी गर, मेरो ड्युटी जाने काम छ भन्यो।
को मान्छे हो, नाम भन त यहाँ।
अनि
त्यसको बाउको बिहे देखाउँछु मैले।
म एकछिन पठाइदिन्छु यहाँ नाम के छ।
पठाउ पठाउ, त्यस्तो मान्छेलाई छोड्दैन नि फेरि मैले, ए सक्दैन नि फेरि। खै त्यसको पठाउ त, त्यसको भित्र आइडी हेरेर त्यसको फोटो सोटो छ भने म टक्क तानेर राख्छु, रानीको छोरो भनेर लेखेर।
अनि त्यस्तो त आफ्नो आफूले पहिला हेर्नु पर्यो नि, किन गर्नु त्यस्तो? विश्वास नलागु हुँदै हुँदैन आजभोलिको।
होइन, किन धोका दियो त त्यसले?
खोइ के भने रे?
उसको गल्ती के छ चिक्ने? धोका किन दियो? यता पठाउ त, त्यसको फोटो के छ? लाड।
ब्लकै गरेको छ, आइडी देखाउनु रहन्छ, ब्लक गरिदिएर।
होइन, भित्रको नाम पठाउ न आइडीको, त्यसले ब्लक गरे नि थाहा हुन्छ, भित्रको नाम पठाउ न।
भिसी उ गरेको ओइ, मलाई पनि एकजनाले यस्तो भने होइन, मलाई भिसी गरे होइन, अनि त भिसीको पैसा दिँदैन भनेको मलाई यस्तो थर्काएको, तेरो के अरे इसीको नम्बर सबैलाई बाँडिदिन्छु रे। मैले पनि अनि मसँग भिसी पठाउने सबै केटाहरू मसँग फ्रेन्ड छ, अनि त्यो केटालाई अनि तिम्रो त्यो के अरे एकाउन्ट नम्बरमा पैसा हालेको त्यो के छ भनेर त्यस केटाहरूलाई म भन्छु, त्यहाँबाट पत्ता लगाएर म जेल हालिदिन्छु नि भनेको। पछि त त्यो डरायो, माटो रिस उठेछ। उसले पो मलाई थर्काएको। अनि मैले यसो भने, अनि टिकटक लाइभमा अनि सबभन्दा ठुलो मेन ठुलो एउटा मेरो साथी छ, त्यो साथीले पत्ता लगाइहाल्छ नि, मैले फेरि जेल हाल्न नपरोस् भनिदिएको मेरो पालो त्यसलाई।
मर्निङ मर्निङ यहाँ केटा।